नमस्कार, कार्यक्रम सीधा कुरामा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम सीधा कुरा तपाईँले काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, मोरङ गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशका विभिन्न रेडियो स्टेशनबाट एकैपटक सुनिराख्नु भएको छ। सँगै तपाईँले यो कार्यक्रम cfmon.com र radiosharangi.com अनि हाम्रा सामाजिक सञ्जालबाट पनि एकैपटक सुनिराख्नु भएको छ। कार्यक्रम सीधा कुरामा पछिल्ला विकसित घटनाक्रमका बारेमा हामीले चर्चा परिचर्चा गरिरहेका छौँ। नियमित रूपमा कार्यक्रम सीधा कुरामा हामीले यो पछिल्लो घटनाक्रम, खास गरी सोमबार सुरु भएको जेन जीको आन्दोलन उत्कर्षमा पुग्यो र यसले एउटा हिंसात्मक स्वरूप लिएर एउटा परिस्थिति सिर्जना गरिदियो। खास गरी सत्तालाई त्यसले बदलाव पनि गरिदिएको छ। अहिले परिस्थिति त्यस्तो छ, विगतको सरकार परिवर्तन भएको छ, सरकार पछाडि फर्किएको छ र अब नयाँ सिराबाट चाहिँ अगाडि बढ्ने एउटा प्रक्रिया अगाडि बढिरहेको छ। अहिले खास गरी यो संवादमा हामी जोडिँदै गर्दाखेरि सरकारविहीन अवस्थामा अहिले रहेको जस्तो देखिन्छ। प्रधानमन्त्रीले राजीनामा दिइसके पछाडि देखिएका परिस्थिति र जेन जीले जुन खालको आन्दोलन अगाडि बढाएका थिए, यो बीचमा यो संवादमा जोडिँदै गर्दाखेरि यो आन्दोलनको प्रभावका कारणले 51 जनाको ज्यान गइसकेको पछिल्लो तथ्याङ्क आएको छ। त्यसमा प्रदर्शनकारी सहित सुरक्षाकर्मी र अन्य व्यक्तित्वहरूको पनि त्यहाँ दुखद निधन भएको छ र यो परिदृश्य अत्यन्तै डरलाग्दो, अत्यन्तै गम्भीर खालको मोडमा अहिले नेपाल अगाडि बढिरहेका बेलामा यद्यपि एउटा नागरिक सरकारको परिकल्पना गरेर अन्तरिम सरकार गठनको प्रक्रिया अगाडि बढिरहेको छ र यो बीचमा चाहिँ केही संवैधानिक जटिलताहरू, कानुनी जटिलताहरू पनि सिर्जना भइरहेका बेलामा अबको परिस्थितिमा मुलुक कसरी अगाडि बढ्ला, के हामी अहिले रहिरहेको संविधानलाई नै टेकेर अगाडि बढ्न सक्छौँ अथवा यो परिस्थिति सहज छ अथवा यो संविधानभन्दा अलिक फरक ट्र्याकबाट चाहिँ मुलुक अगाडि बढ्दैछ, यसका जटिलता, यसका परिदृश्यका बारेमा पनि आज हामी चर्चा गर्दैछौँ। हामीसँग हुनुहुन्छ संवैधानिक कानुनको विषयमा चाहिँ उहाँ लामो समयदेखि वकालत र बहसहरू गर्दै सचेतना अभिवृद्धि गर्दै आउनुभएका एकजना कानुन व्यवसायी अधिवक्ता सुशील शर्मा सापकोटा अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग संवादमा जोडिँदैछु। सापकोटाज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरामा।
हजुर नमस्कार।
अब मैले धेरै पृष्ठभूमि जोडिरहनु जरुरी भएन। तपाईँसँग मैले अहिले संवादमा जोडिँदै गर्दाखेरि म खास मूलत कानुनी विषयमा अझ बहस गर्न खोजिरहेको छु। अहिले मुलुक चाहिँ हाम्रो संवैधानिक हिसाबले, कानुनी हिसाबले चाहिँ अहिले नेपाल कुन अवस्थामा छ, त्यहाँबाट सुरुवात गरेँ।
हजुर, अहिले देश संवैधानिक सङ्कटको अवस्थामा पुगेको छ भनेर हामीले सरसर्ती हेरेर भन्न सक्छौँ र यसमा अहिले दुईटा अवस्था देखिन्छ। कानुनविहीन र संविधानविहीन अवस्थामा देश कहिले पनि रहन सक्दैन।
ओके।
अहिले कायम रहेको संविधान, नेपालको संविधान 2072 अहिलेसम्म हामीसँग कायम छ र त्यो संविधानको संरक्षकको रूपमा रहनुहुने राष्ट्रपति पनि अहिलेसम्म हामीसँग कायमै हुनुहुन्छ। त्यसो हुँदाखेरि अहिले जेएनजीले आन्दोलन गरेर सरकारको लागि जुन स्वच्छताको माग गरेको थियो, अर्थात् जनताको लागि सुशासन र भ्रष्टाचार मुक्त समाजको परिकल्पना गरेर जो आन्दोलन भएको थियो, त्यो आन्दोलनकारीहरूको बीचमा रहेर राष्ट्रपतिले नयाँ सरकारको निकास दिनको लागि यो संविधानभित्र रहेर दिनुपर्छ भन्ने अवस्थामा सबै पक्षबाट माग उठिरहेको देखिन्छ। जेएनजीले पनि के माग गरेको देखिन्छ भने हामी यो संविधान मान्छौँ, संविधानभन्दा बाहिर जाँदैनौँ, संविधानको ट्रेकमै रहन्छौँ भन्ने कुरा उहाँहरूको पनि रहेको देखिन्छ। त्यसो हुँदाखेरि अहिलेको समाधानलाई हामीले संविधानभित्रैबाट रहेर खोज्न सक्ने प्रशस्त मार्गहरू छन् र त्यो मार्गबाट अवलम्बन गरेर हामी अघि बढ्नुपर्छ भन्ने मेरो
त्यसमा जेन जीले पनि यो संविधानकै मर्म अनुसार अगाडि बढ्ने एउटा मनसाय व्यक्त गर्दै गर्दाखेरि संविधान अहिले भएको एक्जिस्टिङ संसद चाहिँ विघटनको माग उनीहरूले किन राखिरहेको छ?
यस्तो हुन्छ। सबै कुराहरू मैले मागेँ र मैले मागेको कुरा सही हो भन्ने पनि हुँदैन र कहिलेकाहीँ हामीले कानुनको सम्पूर्ण अध्ययन गरेर संविधानको सम्पूर्ण अध्ययन गरेको अभावमा पनि हामीले केही कुरा उठाइरहेका हुन्छौँ। त्यसो हुँदाखेरि अहिले मैले जेएनजी जो भाइ बहिनीहरूले आन्दोलन गर्नुभयो, उहाँहरूले गरेको भ्रष्टाचार मुक्त समाज सुशासनको लागि म पनि पूर्ण रूपमा समर्थन गर्छु। त्यसमा मैले पनि चाहेको त्यही हो, हामी सबैले चाहेको त्यही हो र यसमा संविधानभित्र रहेर हामी सरकार गठन गर्छौँ भनेर भन्दै गर्दाखेरि यदि उहाँहरूको मर्म यो संविधान बमोजिम सरकार गठन गर्ने हो, संविधानलाई यथावत राख्ने हो, राज्यलाई संविधानविहीन हुन दिने होइन भने उहाँहरूले स्पष्ट रूपमा यो संविधानभित्र रहेर संविधानका केही धाराहरूलाई स्थगन गरेर नयाँ सरकारको प्रावधान गरेर संसद विघटन नगरिकन पनि सरकार गठन गरेर अघि बढ्न सक्ने प्रशस्त मार्गहरू छन्, त्यसलाई संविधानले प्रष्ट गरेको छ। सो सम्बन्धमा हेर्दाखेरि मैले यहाँ
ओके, त्यो भनेको चाहिँ जस्तो अहिले जसरी प्रक्रिया अगाडि बढ्न खोजिरहेको छ नि, पूर्व प्रधान न्यायाधीशलाई जसरी जेनजीले प्रस्ताव गरेको छ अबको नेतृत्व, अबको सरकारको प्रमुखको रूपमा, यो चाहिँ संविधानमै टेकेर अगाडि बढ्न सक्ने प्रावधान हो कि होइन?
मैले यसो भने संविधानमै टेकेर त्यो प्रावधान अघि बढ्न मिल्दैन। सर्वोच्च अदालतको कुनै पनि न्यायाधीश वा प्रधान न्यायाधीशलाई यो संविधानले प्रधानमन्त्री वा अन्य कुनै पनि जिम्मेवारी दिने अधिकार दिएन। तर संवैधानिक सङ्कट टार्नको लागि केही कुराहरू आवश्यकताको सिद्धान्तहरूलाई हामीले मान्नुपर्ने हुन्छ। सो अनुसारले के देखिन्छ भने हाम्रो संविधानको धारा 76 र धारा 100लाई मैले निवेदन गरेँ यहाँनिर। धारा 76ले संविधानको धारा 76ले प्रधानमन्त्री र मन्त्री परिषदको व्यवस्था गर्यो र धारा 100ले संसदमा प्रधानमन्त्री प्रतिनिधि सभामा प्रधानमन्त्रीको बहुमत रहने वा कुन अवस्थामा पदमुक्त हुने भन्ने व्यवस्था उल्लेख गर्यो। अब यो सिङ्गो संविधान हामी बचाउन चाहन्छौँ भने सबैभन्दा पहिले हामीले के गर्नु पर्यो भन्दाखेरि संविधानको धारा 76 र धारा 100लाई तत्कालको लागि स्थगन गर्नु पर्यो। राष्ट्रपतिबाट संविधानको धारा 76 र धारा 100लाई स्थगन गर्नु पर्यो।
स्थगन अथवा त्यसलाई निलम्बन केही भन्न शब्द कस्तो हो?
केही भन्न पाइयो हजुर।
ओके, त्यो चाहिँ राष्ट्रपतिले गर्न पाउनुहुन्छ।
किन भन्दाखेरि होइन, सङ्कटकालीन अवस्थामा राष्ट्रपतिलाई संविधानको संरक्षणको जिम्मेवारी दिएपछि सङ्कटकालीन अवस्थामा सङ्कटलाई निराकरण गर्नको लागि, संविधान बचाउनका लागि संविधानको अभिभावकको रूपमा राष्ट्रपतिले चालेको कदमलाई हामी कसैले पनि अन्यथा भन्न मिल्दैन।
ओके, यसमा राष्ट्रपतिले चाहिँ अथवा यो अहिले सङ्कटकालीन अवस्था घोषणा भएको अवस्था त होइन नि, कि त्यो घोषणा गर्नु मिल्छ अथवा के हो?
त्यस्तो होइन, सङ्कटकालीन अवस्था राष्ट्रपतिले घोषणा गर्न मिल्छ, राष्ट्रपतिले सङ्कटकालीन अवस्था घोषणा गर्ने अधिकार पनि दिएको छ संविधानले।
ओके,
त्यसो हुँदाखेरि मैले यहाँ निवेदन के गरेँ भने जेएनजीले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन खोज्दै गर्दाखेरि यदि हामीले संविधानको धारा 76 र धारा 100 सँगसँगै हामीले के गर्नुपर्छ भन्दाखेरि अहिलेको कार्यपालिका जुन छ, कार्यपालिकाको गठन संविधान बमोजिम प्रतिनिधि सभामा बहुमत प्राप्त दलको नेतालाई प्रधानमन्त्री बनाउने व्यवस्था हो।
त्यो चाहिँ निलम्बन गर्नु पर्यो।
त्यो व्यवस्थाभित्र रह्यो भने हो, त्यो निलम्बन गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि त्यो निलम्बन गर्न पनि संविधान संशोधन गर्नु पर्यो।
ओके,
संविधान संशोधन कसले गर्छ भन्दाखेरि संसदले गर्छ।
अह
संसद अहिले विघटन भएको अवस्था होइन, प्रतिनिधि सभा र राष्ट्रिय सभा कायम रहेको छ। त्यसो हुँदाखेरि प्रतिनिधि सभा राष्ट्रिय सभाले संविधानको धारा 76 र धारा 100लाई निलम्बन गरेर प्रधानमन्त्री अर्थात् कार्यपालिकाको प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचित जनप्रतिनिधिबाट निर्वाचित व्यक्ति प्रधानमन्त्रीले चलाउने र प्रधानमन्त्री चाहिँ संसदमा सदस्य नहुने र संसद सदस्य नहुँदाखेरि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले संसदभन्दा बाहिरका व्यक्तिलाई लिएर कार्यपालिका गठन गर्ने हो भने सुशासन र भ्रष्टाचार मुक्त समाजको लागि फेरि पनि कुनै पनि प्रधानमन्त्रीले संसदमा बहुमतको चलखेल गर्नु पर्दैन, त्यहाँ हानथाप गर्नु पर्दैन, त्यहाँ राजनीतिक दूषित खेल त्यहाँभित्र हुँदैन। त्यसो हुँदाखेरि कार्यपालिका स्वतन्त्र भयो, व्यवस्थापिका स्वतन्त्र भयो, न्यायपालिका स्वतन्त्र भयो। र त्यसले के गर्छ भन्दाखेरि धारा 76 र धारा 100ले प्रतिनिधि सभा तत्काल बसेर दुटैलाई चाहिँ संविधान संशोधन गरेर अबको प्रधानमन्त्री अर्थात् अबको कार्यपालिका प्रमुख चाहिँ कसरी बन्छ भन्दाखेरि चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले गर्ने र ती निर्वाचित प्रधानमन्त्रीले विज्ञताको आधारमा मन्त्री परिषद गठन गर्ने, त्यहाँ कोही पनि प्रतिनिधि सभा राष्ट्रिय सभाका सदस्यहरू मन्त्री परिषदमा रहने व्यवस्था हुँदैन भनेर संविधान संशोधन गरेर सुशीला कार्कीको नेतृत्वमा होस् अरू जसको यसको नेतृत्वमा होस्, हामीले अहिले व्यक्तिको भन्ने प्रश्न उठेन। अहिले हामीले संविधान जोगाउनु छ, अहिले हामीले व्यवस्था जोगाउनु छ। त्यसो हुँदाखेरि त्यो व्यवस्था गर्दा के देखिन्छ भन्दाखेरि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको लागि भोलि निर्वाचन गरौँ 6 महिनाभित्रमा र त्यो निर्वाचन गरौँ जसले अन्तरिम सरकारको नेतृत्व सुशीला कार्की वा अन्य कोही व्यक्तिलाई दिउँ हामीले विगतको आधारमा र उहाँलाई दिइसकेपछि उहाँले अन्तरिम सरकारको नेतृत्व गर्नुहुन्छ, संविधान संशोधन भइसकेको अवस्था हुन्छ र प्रत्यक्ष निर्वाचित प्रधान।
ओके, यो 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 जस्तो तपाईँले अहिले प्रक्रियागत कुरा गर्दै गर्दाखेरि, जस्तो अहिले तत्काल तपाईँ र म संवाद गर्दै गर्दाखेरि शीतल निवासमा राष्ट्रपति भवनमा जुन ढङ्गको हिजो अस्तिदेखि जुन प्रयत्नहरू भइरहेको छ, अहिले तत्कालै एउटा नेतृत्व, खास गरी अहिले मुलुक त एउटा नेतृत्वविहीन, कार्यकारी प्रमुखविहीन अवस्थामा रहेको जस्तो देखियो नि होइन?
हजुर हजुर
संविधानले परिकल्पना गरे तापनि अहिले त्यो अवस्थाबाट निकास दिने बाटो भनेको चाहिँ तत्काल अहिले कार्यकारी प्रमुखलाई नियुक्त गर्ने हो कि अथवा तपाईँले भनेको जस्तो संसद बसेर फेरि एउटा संविधानका धाराहरू निलम्बन गरेर अगाडि बढ्ने प्रक्रिया हो?
हजुर हजुर होइन यसो तत्काल कार्यकारी प्रमुखको रूपमा संविधानको धारा बमोजिम हाम्रो संविधानको धारा 76ले 1ले के भन्यो भने प्रतिनिधि सभामा बहुमत प्राप्त दलको नेता प्रधानमन्त्री हुन्छ भन्यो। 6 महिनाभित्रमा वा 3 महिनाभित्रमा विश्वासको मत लिनुपर्छ भन्ने व्यवस्था रह्यो, 3 भित्रमा लिनुपर्छ भन्ने रह्यो।
ओहो,
त्यो व्यवस्थाभन्दा अघि नै प्रधानमन्त्री भोलि नै नियुक्ति गरौँ, अन्तरिम प्रधानमन्त्री भोलि नै नियुक्ति गरौँ, नियुक्ति गरे पछाडि एक हप्ताभित्रमा संसद बोलाउँ, संसद बोलाएर धारा 176 र 100लाई खारेज गरौँ र अब बन्ने प्रधानमन्त्री भनेको चाहिँ जननिर्वाचित स्वतन्त्र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन्छ भन्ने कार्य राखौँ।
ओके ओके, अह
राखे पछाडि प्रधानमन्त्री विहीन पनि देश भएन, तत्काल प्रधानमन्त्री प्राप्त भयो र त्यो प्राप्त भएको प्रधानमन्त्रीलाई चाहिँ संवैधानिक अधिकार प्रदान गर्न वा संवैधानिकता प्रदान गर्नको लागि एक हप्ताभित्रमा प्रतिनिधि सभा राष्ट्रिय सभाले संविधानको धारा 176 र 100लाई खारेज गरौँ। किनभने यदि हामी जेएनजी वा राजनैतिक दलहरू जति पनि छौँ, हामी सबैजना यो संविधान र व्यवस्था जोगाउन चाहन्छौँ भने हामीले कोहीले केही कदम अघि बढ्नुपर्छ, कोहीले केही कदम पछाडि हट्नुपर्छ, होइन हाम्रो
अहिलेको मध्यममार्गी बाटो भनेको चाहिँ तपाईँले भनिराख्नु भएको छ कि तत्कालै अहिले जेनजीले प्रस्ताव गरेको कार्यकारी प्रमुख चाहिँ राष्ट्रपतिले नियुक्त गर्ने र अबको एक हप्ताभित्रमा चाहिँ संसद बसेर यो संविधानमा सच्याउन पर्ने, संशोधन गर्नुपर्ने बुँदाहरू चाहिँ अथवा धाराहरू चाहिँ संशोधन गर्ने, एउटा त्यो बाटो हो।
गर्ने। हजुर, संशोधन गर्ने र त्यस पछाडि यदि जेएनजीको माग संसद विघटन गर्ने हो भने, प्रतिनिधि सभा विघटन गर्ने हो भने पनि त्यो संशोधन गरेर विघटन गर्न पाइयो। किन त्यतिखेर प्रधानमन्त्री भनेको त कार्यपालिकाको कोही पनि व्यक्ति रहेन, त्यहाँनिर संसदको व्यक्ति रहेन।
ओके, राइट राइट,
त्यसो हुँदाखेरि संसद विघटन गरेर सरकारहरूको सँगसँगै प्रधानमन्त्री सँगसँगै संसदको पनि निर्वाचन गरौँ, प्रतिनिधि सभाको निर्वाचन गरौँ हामीले सँगसँगै। व्यवस्थापिका विहीन हुँदैन, किन भन्दाखेरि दुई सदन छ हाम्रो यहाँ, एउटा प्रतिनिधि सभा छ, राष्ट्रिय सभा त स्थायी हो।
ओहो,
त्यस कारणले एउटा संसदको एउटा अङ्ग पनि जीवित रहन्छ, न्यायपालिका पनि जीवित रहेको छ, कार्यपालिका पनि जीवित रह्यो भने संविधान जीवित रहन्छ, राष्ट्रपति पनि जीवित रहेको अवस्थामा। त्यसो हुँदाखेरि मैले दुई कदम पछि हट्दाखेरि देश बनिन्छ भने हामी कोही पनि पछि हट्नु हुँदैन, पछि हट्नुपर्छ, हट गर्नु हुँदैन।
ओके,
र यहाँ मेरो निवेदन गराए अर्को के हो भने धारा 76 को र धारा 100 को प्रावधानलाई संशोधन गर्ने बित्तिकै, उक्त व्यवस्था खारेज गर्ने बित्तिकै सुशीला कार्कीलाई प्रधानमन्त्री बन्न वा अरू कोही पनि व्यक्तिलाई, संसदभन्दा बाहिरको कोही पनि व्यक्तिलाई प्रधानमन्त्री बन्ने बाटो खुल्छ। र त्यो पनि के हुन्छ भन्दा संवैधानिक मर्म बमोजिम हुन्छ।
ओके।
त्यसो हुँदाखेरि संविधानको कुनै पनि एउटा धारालाई सबै धारा टेक्दाखेरि अहिले प्रक्रिया अघि बढ्न सक्दैन। त्यस कारणले कुनै पनि धारा हामीले छोड्नै पर्छ, संविधान जोगाउने हो। संविधानको मूल स्पिरिट भनेको के हो भने लोकतान्त्रिक गणतन्त्र सहितको सार्वभौम सत्ता नेपालीको हातमा निहित रहने संविधान हो यो। त्यस कारणले ती तिनवटा व्यवस्थालाई यथावत राखेर, सार्वभौम सत्ता नेपाली जनतामा निहित राखेर, देशको अखण्डता, अभिन्नता र भ्रातृत्वलाई कायम राख्नका लागि, संविधानलाई यथावत राख्नका लागि हामीले के गर्न सकिन्छ भन्दा केही धाराहरू जुन धाराले अखण्डता, सार्वभौम सत्ता र जनता बिचको एकतालाई असर नपार्ने धारा हुन् 76 र 100 भनेको, त्यो सरकार गठनको मात्रै हो। त्यस कारण ती दुईवटा धारा छोड्ने बित्तिकै यदि अरू व्यक्तिलाई, तेस्रो व्यक्तिलाई प्रधानमन्त्री हुने बाटो पनि खोल्छ, अन्तरिम सरकार पनि बन्छ र जेएनजीको माग बमोजिम छुट्टै व्यक्तिले प्रधानमन्त्रीको नेतृत्व लिएर भ्रष्टाचार मुक्त समाजमा एउटा भ्रष्टाचारको नियन्त्रण गर्ने एउटा आयोग हुन्छ। संविधान सभाबाट बनिएको यो संविधान हो, यहाँ जनताको रगत पसिना बगेको छ, यसलाई कसैले पनि अवहेलना गर्नु हुँदैन। र त्यस कारणले मेरो निवेदन गराए के हो भने संविधानको, अहिलेको संविधानलाई यथास्थितिमा राखेर जेएनजीको मागलाई सम्बोधन गर्न र राजनैतिक दललाई सुध्रिनु पनि पर्यो। राजनीतिविहीन पनि देश कहिले पनि बन्दैन, त्यो तानाशाह हुन्छ, एकतन्त्रीय हुन्छ। त्यसकारण राजनीतिक दललाई पनि हामीले पूर्णमा बन्देज गर्नु हुँदैन। र यो अवस्थामा जाँदाखेरि जेएनजीको माग बमोजिम सुशीला कार्की वा कोही पनि व्यक्ति प्रधानमन्त्री अहिले हुन हाम्रो आपत्ति कोही पनि गर्नु हुँदैन, किनभने अहिले हामीले संविधान जोगाउने हो।
अहिले त अब त्यो विषयमा त त्यति आपत्ति दलहरू पनि छैन जस्तो देखियो, किनभने हिजो रातिसम्म चाहिँ शीतल निवासमा भएको छलफलमा दलहरूले पनि सुशीला कार्कीको विषयमा त त्यस्तो असहमति जनाएको जस्तो देखिएन। यद्यपि उहाँहरूको एउटा बटम लाइन भनेको चाहिँ संसद विघटन गर्नु चाहिँ फेरि त्यो संवैधानिक हिसाबले, कानुनी हिसाबले चाहिँ त्यो फेरि अलिक फरक बाटोबाट मुलुक चाहिँ ट्र्याक बाहिर जान्छ भन्ने उहाँहरूको आशय जस्तो देखियो। अब तर मध्यम मार्गी एउटा बाटो तपाईँले भनेको जस्तो फेरि एउटा यत्रो व्यक्तिहरूको शहादतबाट चाहिँ यो परिवर्तन हुँदैछ भनिसकेपछि फेरि एउटा यो वर्गको म्यान्डेट, यो वर्गको चाहिँ आशय पनि त त्यसलाई पनि मार्नु भएन भनेपछि एउटा मध्यम मार्गी भनेको चाहिँ सहज अहिले तत्कालको लागि चाहिँ मध्यम मार्गी भनेको चाहिँ तपाईँले भन्दाखेरि चाहिँ के देख्नुहुन्छ?
मैले तत्काल भन्दाखेरि संविधानको धारा 76 र धारा 100लाई तत्कालको लागि राष्ट्रपतिबाट निलम्बन गर्ने वा स्थगन गर्ने गरी एउटा आदेश जारी होस्।
ओके,
त्यस पछाडि जेएनजीले भनेको बमोजिमको जो पनि व्यक्तिलाई प्रधानमन्त्री बनाउनु पर्छ, कार्यकारी बनाऊ।
कार्यकारी बनाउनु पर्यो हैन?
कार्यकारी भनेको अन्तरिम सरकार गठन गर्ने एउटा कार्यकारी बनाऊ।
राइट।
त्यो कार्यकारी बनाइसके पछाडि अब हामीले भोलि चुनावमा जाँदाखेरि पनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जानुपर्छ। जेएनजीको माग पनि मैले त्यही सुनेको छु, म पनि चाहना त्यही राख्छु।
अह
त्यसो हुँदाखेरि भोलि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जानको लागि त संविधानको धारा 76 र 100 त राख्नु भएन, संविधान संशोधन गर्नु पर्यो।
अह
संशोधन गर्न संसद चाहियो। तर संसद सँगसँगै अहिले हामीले के गरौँ भने सबै राजनीतिक दलले हिजो हामीले जनताप्रति उत्तरदायी हुन सकेनौँ, हामीले गल्ती गरौँ भनेर आत्मसात गरेर लिखित रूपमा सबै राजनीतिक दलका सांसदहरूले लिखित रूपमा राष्ट्रपति समक्ष चाहिँ सुशीला कार्कीलाई प्रधानमन्त्री हुन वा अहिले प्रधानमन्त्री हुन हामी मन्जुर छौँ भन्ने बित्तिकै उहाँको मन्जुरी कहाँबाट आयो भन्दा संसदबाट आयो।
अह
संसदले त्यहाँ पनि पारित गर्यो, संविधान पनि विघटन भएन, संसद पनि विघटन भएन, राजनीतिक अस्तित्व पनि कायम रहेन र सुशीला कार्की वा होइन तेस्रो जो व्यक्तिलाई पनि प्रधानमन्त्री बनाइसके पछाडि त्यसको अब पछि हामीले के गरौँ भन्दाखेरि राष्ट्रपतिबाट एक हप्ताको लागि संसद बोलाउने व्यवस्था गरौँ र संविधानको धारा 76 र 100लाई खारेज गरौँ र खारेज गरेर त्यहाँ के गरौँ भन्दा अब कार्यकारी चाहिँ प्रत्यक्ष चुनाव निर्वाचित हुन्छ, प्रधानमन्त्री जनताबाट छानिएर आउने व्यक्तिले कार्यकारीको रूपमा भूमिका खेल्छ भनेर संविधान संशोधन गरौँ। गरे पछाडि के हुन्छ भन्दा 6 महिनाभित्रमा चुनावमा जान सकियो। चुनावबाट जनताले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री छान्न पाउने भए संसदको नयाँ निर्वाचन गरौँ, त्यस सँगसँगै निर्वाचन संसदको पनि गरौँ र संसदले के गरोस् भन्दाखेरि कानुन बनाउने काम मात्रै गरोस्, कार्यपालिकामा हस्तक्षेप नगरोस्, कार्यपालिका स्वतन्त्र होस्, व्यवस्थापिका स्वतन्त्र होस्। त्यसो हुँदाखेरि कार्यपालिका स्वतन्त्र भएर प्रधानमन्त्रीले बाहिरका जो पनि विज्ञता गरेर मन्त्री परिषद गठन गर्न पाउने व्यवस्था गरौँ। सरकारको स्थायित्व हुन्छ, 5 वर्ष सरकार टिक्छ। र यसरी टिकिसकेपछि के हुन्छ भन्दा जेएनजीले मागेको भ्रष्टाचारमुक्त समाज र सुशासन र स्थायित्व पनि त्यहाँ सँगै प्राप्त भयो। र यसलाई के गर्न सकिन्छ भन्दाखेरि राज्यको सुशासन, भ्रष्टाचारमुक्त शासन व्यवस्था, स्थायी सरकार र संविधानको संरक्षण त्यसले हुन्छ। त्यसो हुँदाखेरि कुनै पनि एउटा धारालाई हामीले छोड्नै पर्छ। संविधानका सबै धारालाई टेकेर अहिलेको संविधान समाधान हुँदैन र हामीले जोगाउने भनेको संविधान हो। संविधानका सबै धारा जोगाउन खोजेर हुँदैन। संविधानको 76 र 100 को धारा हामीले तत्काल निलम्बन राखेर भोलि गएर अन्तरिम सरकार गठन भएपछि त्यो धारा 7 दिनभित्रमा खारेज गरेर संसद विघटन गर्दा पनि आपत्ति रहेन। र त्यो आपत्ति नरहेपछि संसद विघटन गरौँ। संसद विघटन गरिसके पछाडि 7 दिन पछाडि संशोधन भएर संसद विघटन गरिसके पछाडि प्रतिनिधि सभा विघटन गरिसके पछाडि प्रतिनिधि सभाको सँगसँगै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पनि चुनाव एकैपट्टि गरेर मिति तय गरौँ। त्यस पछाडि के हुन्छ भन्दा नयाँ बन्ने संसद चाहिँ कार्य व्यवस्थापिका मात्रै हुन्छ र कार्यपालिकामा प्रधानमन्त्री जनताले आफै छानेर पठाउँछन्। कार्यपालिकाको छुट्टै व्यक्ति आउनुहुन्छ, व्यवस्थापिका जन त्यहाँ भएको हुँदैन। भोलिको जस्तो बहुमत प्राप्त संसद प्रतिनिधि सभाको बहुमत प्राप्त दलको नेता प्रधानमन्त्री हुने भनेर चलखेल पनि अन्त्य हुन्छ र त्यो अवस्थाले के गर्छ भन्दा संविधान पनि जोगिन्छ, नागरिकको अधिकार पनि जोगिन्छ र बालिक मताधिकारबाट संविधान सभाबाट गठन भएको संविधान पनि हाम्रो संरक्षण हुन्छ। राष्ट्रपति यहाँले हुनुहुन्छ। राष्ट्रपतिको अवस्थालाई राष्ट्रपतिलाई चाहिँ स्पष्ट रूपमा के भनिएको छ भन्दा संविधानको धारा 161 को 4 ले चाहिँ संविधानको पालना र संरक्षण गर्नुपर्ने राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ भने पछाडि संविधानको पालना गर्न, संविधानको संरक्षण गर्नको लागि राष्ट्रपति स्वयं अघि आए पछाडि यसमा चाहिँ हामीले अन्यथा भनिरहनु पर्ने अवस्था रहँदैन। राष्ट्रपतिलाई सेना परिचालन गर्ने अधिकार पनि संविधानले दिएको छ। 274 को 276 को जुन जो 67 267 धारा 267मा चाहिँ 67(2) ले चाहिँ राष्ट्रपतिलाई सेना परिचालन गर्ने, सेनाको सहयोग लिएर शान्ति व्यवस्था कायम गर्ने अधिकार पनि दिएको हुँदाखेरि संविधानभित्र रहेर अहिलेसम्म काम भइरहेको छ। भोलि पनि त्यो काम हुनुपर्छ।
हजुर, यो अहिले जस्तो परिस्थिति जसरी यहाँले एउटा वे आउट दिने कोसिस गरिराख्नु भएको छ नि, यो परिस्थिति यसरी चाहिँ यो हिजो अथवा हिजो अस्तिदेखि नै यो यसरी प्रक्रिया अगाडि बढ्दै गर्दाखेरि किन चाहिँ यो अझै पनि अन्यलतामै चाहिँ रहिरहेको मुलुक एउटा निर्णयमा जान नसकिरहेको छ किन? यो कानुनविदहरूले अथवा कानुनी सल्लाहकारहरूले यो सल्लाह नदिएको हो कि अथवा अरू राजनीतिक विषयवस्तु पनि हो, किन चाहिँ अड्किरहेको छ अहिले यो वास्तवमा?
यस्तो हुन्छ, हामीमा के रह्यो भन्नुहुन्छ भने अहिले सरकार रहेन, प्रधानमन्त्री मन्त्री परिषद कोही पनि अब राजीनामा गरेर काम चलाउ सरकार भनिन्छ, संविधानमा भए पनि देखिएन। हामीमा के रह्यो भने हामी कानुनविद, हामी संविधानविद, हामी कानुन व्यवसायी, हामी पेसागत कर्मीहरू कोही पनि हामी के भएनौँ भने म नेपाली हुँ भन्ने शब्द पहिला हामीले प्रयोग गर्न बिर्स्यौँ। म एमाले हुँ, म काङ्ग्रेस हुँ, म माओवादी हुँ, म रासपा हुँ भन्ने भावनाबाट हामी सल्लाह दिइरहेका। त्यस कारणले मेरो पार्टी जोगिन्छ कि जोगिँदैन भनेर हामीले हेरेको कारणले गर्दा यहाँ अहिले हामी विघटनमा पुगेका छौँ। त्यस कारणले मैले मेरो पार्टी जोगिन्छ कि जोगिँदैन भन्ने होइन, देश जोगिन्छ कि जोगिँदैन, संविधान जोगिन्छ कि जोगिँदैन, संविधान जोगियो भने देश जोगियो भने अनि मेरो पार्टी जोगिन्छ भन्ने हामीमा आत्मा अनुभूति नभएको कारणले गर्दा स्पष्ट निर्णय आउन सकेको हो।
त्यो चाहिँ जस्तो अब तपाईँले भनेको एउटा वे आउट तपाईँले दिइराख्नु भएको छ नि, भोलि परिस्थिति 7 दिनभित्रमा ल मानौ एउटा ल संसद बस्ने गरी अब आज एउटा निर्णय आएर एउटा अब कार्यकारी मुलुकले पाउला पायो भने त्यो एकदमै जाति कुरा हो।
हजुर
तर फेरि भोलिको जटिलताको कुरा मैले अलिकति यस सन्दर्भमा जोड्न खोजेको, राजनीतिक तहमा चाहिँ राजनीतिक पार्टीहरू चाहिँ भोलि संसद चाहिँ फेरि पुनर्जीवित भइसकेर संसद सक्रिय भएर चाहिँ अगाडि बढेर जाँदाखेरि त्यहाँ राजनीतिक पार्टीले त्यो इमान्दारिता देखाउने कुरामा अलिकति तलमाथि गऱ्यो भने फेरि अलिकति डामाडोल त हुने जस्तो देखिन्छ।
हजुर, होइन नि, क्लियर छ। कसरी क्लियर छ भन्नुहुन्छ भने अहिले संविधानले के भन्छ भने प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्न पाउने व्यवस्था छ नि अहिले पनि।
अह
अब भोलि प्रधानमन्त्री को हुन्छ? जेएनजीले छानेको व्यक्ति प्रधानमन्त्री हुने हो।
ओके ओके
राष्ट्रपति उहाँ नै हुनुहुन्छ। अहिले संसदले बोलाएर जब संविधान संशोधन हुन्छ त्यतिखेर प्रधानमन्त्री को त भन्दा जेएनजीको प्रतिनिधि प्रधानमन्त्री हुन्छ। अहिले उहाँले राष्ट्रपतिलाई संविधान संशोधन हुने बित्तिकै प्रतिनिधि सभा विघटन गर्न जाने बित्तिकै राष्ट्रपति नै भनेर पाइँदैन नि।
अह अह
संसद कहाँ सक्रिय भयो त? संसदको काम कति मात्रै रह्यो अहिले भन्दाखेरि संविधान संशोधन धारा 176 र 100 संशोधन गरेर प्रत्यक्ष निर्वाचन व्यवस्था राख्नेसम्म मात्रै रह्यो।
ओके
त्यस पछाडि के गर्ने? जेएनजीबाट पठाइएको प्रधानमन्त्री चाहे सुशीला कार्की हुनुहोस् चाहे अन्य जो व्यक्ति होस्, उहाँले भोलि के गर्नु पर्यो जेएनजीको प्रतिनिधि गरेर भन्दाखेरि राष्ट्रपति समक्ष प्रतिनिधि सभा विघटन गर्नका लागि प्रस्ताव पेश गर्नु पर्यो। किनभने मैले अघि पनि भने प्रतिनिधि सभाको सबै सदस्यहरूले के गर्नु पर्यो भन्दा राष्ट्रपतिलाई सुशीला कार्की वा अहिले जो व्यक्ति भए पनि हाम्रो मन्जुर सरले भनेर लिखित दिने बित्तिकै उहाँको प्रतिनिधि संसदको पनि प्रतिनिधि हो नि त, उहाँ त संसदको पनि प्रतिनिधि हो, प्रधानमन्त्री पनि हो र जेएनजीको प्रतिनिधि पनि हो, जेएनजीको प्रतिनिधि पनि हो अनि सरकारको प्रमुख पनि हो। र संविधानले प्रधानमन्त्रीलाई राष्ट्रपति समक्ष प्रतिनिधि सभा विघटन गर्नको लागि विशेष परिस्थितिमा सिफारिस गर्ने अधिकार संविधानले नै दियो। त्यो संविधानले दिएको अधिकार प्रयोग गरेर जेएनजीले आफूले यो व्यक्तिले प्रधानमन्त्री बनाएपछि भोलि हाम्रो अधिकारमाथि आघात पुग्दैन भनेर विश्वास गरेको व्यक्तिले बनाउने बित्तिकै उहाँले भोलि विघटन गर्न सक्नुहुन्छ नि त संसदलाई। कहाँ संसद सक्रिय हुन्छ? हुँदै हुँदैन नि।
ओके, त्यो परिस्थिति रहन्छ भन्ने तपाईँलाई लागिरहेछ। अब
होइन, मलाई लाग्ने होइन, संविधानको व्यवस्था त्यो संविधानले नै प्रश्न के भन्यो भने राष्ट्रपति समक्ष प्रधानमन्त्री विघटन गर्न प्रस्ताव पेश गर्न सक्नेछ भने पछाडि प्रस्ताव पेश गरेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पनि चुनाव गरौँ, संसदको पनि चुनाव गरौँ, सँगै संविधान पनि जीवित रह्यो, स्थायित्व पनि भयो।
ओके ओके
अनि भ्रष्टाचारको लागि त्यतिखेर फेरि हामी नारा लिएर जाउँला।
ओके, अब आज सम्भवतः अब अहिले पनि तपाईँहरूमा संवादमा जोडिँदै गर्दाखेरि पनि शीतल निवासमा चाहिँ अब यो विषयलाई गम्भीर ढङ्गले त्यहाँ छलफल अगाडि बढिरहेको सूचना हामीलाई प्राप्त भएको छ। तपाईँलाई चाहिँ लाग्छ आज साँझसम्म एउटा निकास निक्लेला, त्यस्तो केही देख्नुहुन्छ?
होइन, मलाई के लाग्छ भने बेलुका निकास यदि हामी जेएनजी आन्दोलन पक्ष, वास्तवमा म एउटा निवेदन यहाँ के गर्न चाहेँ भने जेएनजी भनेको 13 वर्षदेखि 28 वर्षसम्मका युवा समूहलाई हामीले जेएनजी भनेर सम्बोधन गरेका छौँ।
ओहो,
13 वर्षदेखि 28 वर्षसम्मका सबै युवाहरूलाई जेएनजी भनेर मान्दै गर्दाखेरि त्यहाँ विभिन्न विवाद देखियो। हेर्नुहोस्, एमालेका कार्यकर्तामा पनि 13 बाट 28 वर्षका त्यहाँ होलान्, माओवादीका कार्यकर्ता पनि होलान्, त्यहाँ काङ्ग्रेसका कार्यकर्ता होलान्, त्यहाँ राजसभाका कार्यकर्ता होलान् र स्वतन्त्र नागरिक जो यो देशमा सुशासन चाहिन्छ भन्ने ती पनि 13देखि 28का त्यहाँ व्यक्ति होलान्। हामीले अहिले हेरेको चाहिँ 13देखि 28 वर्षका ती समूहका नागरिक हुन् जो यो देशमा कुनै दलका कार्यकर्ता होइनन्, जुन कुनै दलको झोला बोकेर हिँडेका छैनन् र उनीहरू निष्पक्ष रूपमा यो देशमा सुशासन, सार्वभौम सत्ता र नागरिकको अधिकार सुनिश्चित गर्नका लागि भ्रष्टाचारमुक्त समाजको परिकल्पना गरेर हिँडेका छन्, ती चाहिँ जेएनजी हुन्। र उनीहरूको माग चाहिँ हामीले के बुझिरहेका छौँ भने संविधान विघटन गर्ने होइन भने त्यो समूहले वास्तविकमा त्यो समूहले चाहिँ अन्य समूहले धमिलो पानीमा माछा मार्न खोज्ने अवस्थालाई हामीले बिर्सिएर त्यहाँपट्टि ध्यान नदिकन वास्तविक समूहलाई मात्रै हेरेर निकास गर्न खोज्यौँ भने निकास हुन्छ।
हजुर सापकोटाज्यू, यहाँलाई धेरै धेरै धन्यवाद छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचारको निम्ति म यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु।
हस्, धन्यवाद। हजुरले पनि समय दिनुभयो, धन्यवाद हजुरलाई।
हजुर, उहाँ हुनुहुन्थ्यो एकजना कानुन व्यवसायी जो अधिवक्ता हुनुहुन्छ, खास गरी संवैधानिक कानुनका विषयमा उहाँ बहस र पैरवी गर्दै आउनुभएका एकजना कानुनविद पनि, सुशील सापकोटा, शर्मा सापकोटा। उहाँ मूलत आज हामीले यो पछिल्लो विकसित घटनाक्रमको बारेमा हामीले चर्चा गर्ने कोसिस गऱ्यौँ। खास गरी पछिल्लो समयमा जेनजीले चालेको कदम, जेनजीले उठाएको आन्दोलनले एउटा चरण पार गरेर हामी अर्को चरणमा प्रवेश गर्दै गर्दाखेरि अबको चरणमा चाहिँ यो संविधानमा अहिले विद्यमान रहेको संविधानलाई पनि मर्न नदिकन जाने एउटा वैकल्पिक बाटोहरू के कस्तो हुन सक्दछ, संविधानले नै व्यवस्था गरेका केही त्यस्ता प्रावधानहरू पनि रहेका छन् र ती प्रावधानभित्र रहेर चाहिँ अबको निकास कस्तो हुन सक्छ भन्ने विषयमा उहाँले यो सुझाव पनि दिइराख्नु भएको छ। खास गरी अहिलेको उत्तम उपाय भनेको चाहिँ संविधानभित्रै रहेर जेनजीको मागलाई पनि सम्बोधन गर्दै, यो आन्दोलनको स्पिरिटलाई पनि सम्बोधन गर्दै मुलुकमा संविधानविहीन नहुने परिस्थिति सिर्जना गर्दै अगाडि बढ्नुपर्ने उहाँले पनि सुझाव दिनुभएको छ। हामीसँग हुनुहुन्थ्यो एकजना कानुन व्यवसायी अधिवक्ता सुशील शर्मा सापकोटा। आजको सिधा कुरा यति। सिधा कुराबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।